षड्यन्त्रलाई हामीले बुझ्नुपर्छ। It will always try to climb on the mountain. जहिले पनि त्यो चाहिँ त्यो ठाउँमा उभिन चाहन्छ जुन ठाउँबाट तपाईँले त्यसको आवाजलाई सुन्छ, जुन ठाउँबाट तपाईँले त्यसको धम्कीलाई सुन्छ, जुन ठाउँबाट त्यसको आवाजले तपाईँलाई डोमिनेट गर्छ, त्यो चाहिँ जहिले पनि त्यो ठाउँमा उभिन्छ। आज यो वचनलाई सुन्दै गर्दाखेरि पनि नि, आजको वचनमा चाहिँ हामी रणनीति हेर्न गइरहेका छौँ। रणनीति। सो एउटा कुरा म तपाईँलाई के बताउन चाहन्छु भने, सधैँ भन्छु, आज पनि भन्छु, फेरि पनि कुनै दिन भन्छु, हामीले आफैलाई चिन्नु चाहिँ आधी लडाइँ जित्नु हो। तपाईँ को हो भनेर नि तपाईँले जुन दिन चिन्न थाल्नुहुन्छ नि, तपाईँले आधी लडाइँ जित्न थालिहाल्नुहुन्छ। तर तपाईँले शत्रु को हो भनेर चिन्नु भन्छ नि, तपाईँले डल्लै लडाइँ जित्नुहुन्छ। हामी चाहिँ किन आधी लडाइँहरू मात्रै जित्दै हिँड्छौँ भन्दाखेरि चाहिँ हामी आफैलाई भन्दै गरेको हुन्छ, ओ म प्रभुको छोरी हो, म प्रभुको छोरा हो, है म यस्तो, म फलानु हो भन्दै गरेको हुन्छौँ। हो, पक्का तपाईँले जीवनको आधी लडाइँलाई जित्नुहुन्छ। तर जुन दिन तपाईँले शत्रु चाहिँ को हो भनेर चिन्नुहुन्छ नि, तपाईँले सम्पूर्ण लडाइँलाई जित्नुहुन्छ। त यो पहिलो सामुएल 17 अध्यायमा एउटा ऐतिहासिक लडाइँ छ। यो सायद यो वचन त हजारौँ लाखौँ करोडौँ हामीले सन्डे स्कुलमा घुमा घुमा के मारादेखि सिकेको हो। मैले अघि तपाईँलाई भने म सेकेन्ड जेनेरेसन क्रिस्चियन हो। सो हामी सन्डे स्कुलमा जाँदाखेरि हामीलाई यो गीत सिकाउँथ्यो, घुमा घुमा के मारा, दाउदने गोलियतको गोफन से मारा। सायद यो नेपालीमा पनि छ होला, इङ्ग्लिसमा पनि छ यो गीत है, कुनै पनि भाषा छैन होला यो गीत नभएको। सो घुमाएर घुमाएर त मारेकै हो ती दिनदेखि। तर त्यो चाहिँ सन्डे स्कुलको लागि ठिकै थियो, तर त्यो घुमाउनुभन्दा अगाडि चाहिँ के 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 भएको रहेछ हामीले त्यसलाई बुझ्न जरुरी छ। सो आज शत्रुलाई हामीले कसरी चिन्नुपर्छ त्यो म तपाईँलाई सिकाउन चाहन्छु। तयारी हुनुहुन्छ तपाईँहरू? हजुर, ओके, ध्यान दिनुहोस् ल। सो तपाईँको छेउको साथीलाई भन्नुहोस्, म निदायो भने उठाउ ल भन्नुहोस् ल। है, सो अलिकति निदाइ पठायो भने उठाइदिनुहोस् तपाईँको साथीलाई। हाम्रो रोहित दाजुले भन्नुहुन्छ निदाउँदै गरेको भने मजाले तन्काएर दिनु अरे, है नरकमा जानुदेखि बचाएको अरे त्यो चाहिँ। अब म त्यति साह्रो त भन्दिनँ, किन नरकमा जाला जस्तो त कोही पनि छैन यसो हेर्दाखेरि। तर भए पनि कोही निदाउँदैछ भने उठाइदिनुहोस्, किनभने त्यो दया हुन्छ। निन्द्रा लाग्नु स्वाभाविक हो, किनभने हामी खाना खाएर थाकेर है सुत्ने समयमा चाहिँ प्रार्थना गर्दैछौँ है। तर यहाँ म तपाईँलाई रणनीति बताउन चाहन्छु। शत्रु कसरी आउँछ, how does it come? शत्रु आउँदै गर्दाखेरि चाहिँ के भन्छ शत्रुले? सो बाइबलमा चाहिँ नि हामीलाई किन यो युद्धहरू राखेको, किन हामीलाई यो वचन सिक्न दिएको, किन एक एकवटा बुँदाहरू हामीलाई सिकाएको भन्दाखेरि चाहिँ किनभने यहाँभित्र चाहिँ हामीले एउटा रणनीति देख्छौँ। परमेश्वरले चाहनुहुन्छ कि हामीले बुझोस्। दाउदले के भनेको छ भजन सङ्ग्रह 144 भनेको छ कि तपाईँले मेरो औँलाहरूलाई युद्ध गर्न सिकाउनुहुन्छ। हामी चाहिँ कोही कोही बेला हाम्रो जीवनमा लडाइँ आयो भने है कुन चाहिँ मान्छेको फोन लाग्छ हामी फोन गरिहाल्छौँ, ओ मेरो जीवनमा लडाइँ भयो, मेरो जीवनमा साह्रो पर्यो, गाह्रो परिरहेको छ। तर वास्तवमा परमेश्वरले तपाईँलाई केही कुरासँग भर पर्दै गर्नुभएको हुन्छ। परमेश्वरले तपाईँलाई त्यसको बिचमा केही कुरा सिकाउँदै गर्नुभएको हुन्छ। तर त्यसलाई चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ हामीले बुझ्छौँ। सो जहिले पनि शत्रुले तपाईँलाई के भन्दैछ, शत्रुको कुरा सुनिरहनु होइन, तर शत्रुको कुरा बुझ्नु चाहिँ हामीलाई जरुरी छ। कतिजनाले चाहिँ शत्रुको कुरा सुनेको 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 गर्छ तर बुझ्दैन। कतिजना चाहिँ ज्ञानी छ, उनीहरूले शत्रुले के भन्दैछ बुझिहाल्छ अनि उसले के गर्छ, रणनीतिलाई तय गर्छ, रणनीतिलाई। सो शत्रुले के भन्दैछ बुझ्नु जरुरी छ। यहाँ तपाईँले एउटा ऐतिहासिक युद्धलाई देख्नुहुन्छ। पहिलो सामुएल 17 अध्यायमा म पढ्न चाहन्छु। म केही खण्डहरूलाई पढ्छु, आज जति कभर गर्न सक्छु म त्यति कभर गर्छु। अनि त्यहाँदेखि फेरि अर्कोलाई नेक्स्ट फ्राइडेदेखि, यो आउने फ्राइडे फेरि हाम्रो होल नाइट प्रेयर हुन्छ। आज त 21 तारिकको हो, त हामी फेरि फ्राइडे होल नाइट प्रेयर हुन्छ, त्यसमा यो टिचिङलाई अगाडि बढाउँदै लान्छु र तपाईँहरू जोडेर बस्नुहोस्, सुन्नुहोस् अनि सिक्नुहोस् अनि सिकाउनुहोस् अनि बुझ्नुहोस् पनि है। यहाँ यसरी लेखेको छ, अनि पलिस्तीहरूले सेनाहरू लडाइँको निम्ति भेला पारे र यहुदामा पर्ने सोकहमा भेला भए। अनि सोकह र आजेकाको बीचमा एपेस दमीममा छाउनी हाले। अनि साउल र इजरायलका मानिसहरू भेला भए र एलाको बेसीमा छाउनी हाले अनि लडाइँको निम्ति पलिस्तीहरूको विरुद्धमा मोर्चा बाँधे। सो एउटा युद्ध सुरु हुँदैछ अनि यो युद्धमा दुईवटा दलको युद्ध छ, एउटा पलिस्तीको छ, अर्को चाहिँ इजरायलीहरूको। सो अनि पलिस्तीहरू एउटा पहाडमाथि खडा भए र इजरायलीहरू अर्को पहाडमाथि खडा भए अनि तिनीहरूको बिचमा एउटा बेसी थियो। जहिले पनि नि लडाइँ लड्दै गर्दाखेरि शत्रु एउटा पहाडमाथि उभिन्छ। It will come and stand on a mountain. एउटा पहाड भन्ने शब्दलाई स्पेसिफिकली बाइबलमा यहाँ भन्दैछ। अनि त्यो पहाडमाथि चाहिँ शत्रुले उठिकन त्यसको लडाइँको धावा बोल्दैछ। तर अर्को पहाडमाथि चाहिँ को उभिएको छ भन्दाखेरि अर्को पहाडमाथि चाहिँ इजरायलीहरू उभिएको छ। सो उनीहरू दुईजना एक एकवटा पहाडमा उभिएको छ। अनि यहाँ के हुँदैछ, अब यो पहाड के हो अहिले म तपाईँलाई एक्सप्लेन गर्छु। तब पलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाम भएको एकजना लडाकु निस्क्यो। सो उनीहरूलाई लडाइँलाई चुनौती दिनलाई एउटा शत्रु निस्किँदैछ। तर यो शत्रु निस्केको भन्दा पहिला चाहिँ म यो पहाडको दुईवटा पहाडको विषयमा म तपाईँलाई बताउन चाहन्छु। एउटा पहाड चाहिँ शत्रुको पहाड हो। शत्रुले जहिले पनि एउटा पहाडमाथि या त एउटा चट्टानमाथि उभिएर तपाईँ अनि मलाई युद्धको लागि त्यसले युद्ध गर्नलाई उक्साउँछ। तर त्यो जुन चाहिँ सुकै पहाडमाथि चाहिँ बस्दैन। त्यो बस्दै गरेको पहाड चाहिँ एउटा स्ट्राटेजिक, त्यसको अति नै रणनैतिक पहाड हो। सो यो पहाडको विषयमा बाइबलले केही त भनेको हुन नै पर्छ। सो यो पहाडको बारेमा हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि म एकैछिन तपाईँलाई प्रकाशको किताब 17 अध्यायमा लान चाहन्छु। 17 अध्याय खोल्नुहोस्। सो तपाईँले सबै खोल्नुहोस् ल। यो भनेको चाहिँ म तपाईँलाई पर्खेको चाहिँ म के भनौँ भनेर पर्खेको होइन, तपाईँले बाइबल खोल्नुहोस् भनेर पर्खेको। सो कतिपल्ट चाहिँ स्पिकर पर्ख्यो भने त म तल पनि पर्खिरहेको छु। प्लिज तपाईँले छिटो छिटो बाइबल खोल्नुहोस्, किनभने तपाईँले मलाई छिटो मेसेजमा अगाडि बढ्नमा सहायता गर्नुहुन्छ। पाउनुभयो सबैले? ओके, अब चाहिँ पाउने बित्तिकै सबैले आमेन भन्नुहोस् ल। यो रेफरेन्स खोल्ने बित्तिकै 17 अध्याय पाउनुभयो? आमेन। ओके, 17 को 3 देखि पढ्नु पर्यो। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे अनि त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लगाएकी थिए अनि त्यो सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए र त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र येशूको शहीदहरूको रगत पिएर मातेकी देखेँ। त्यसलाई देखेर म साह्रै अचम्भित भएँ। तब ती स्वर्गदूतले मलाई भने, तिमी किन अचम्म मान्दछौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 शिर र 10 सिङ भएको पशुको रहस्य म तिमीलाई बताउनेछु। त्यो तिमीले देखेको त्यो पशु एक समय थियो तर अब छैन। सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। अनि पृथ्वीका बासिन्दाहरू जसको नाउँ संसारको उत्पत्तिदेखि नै जीवनको पुस्तकमा लेखिएको छैनन्, तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनकि त्यो एक समय थियो तर अब छैन र पछि आउनेछन्। बुद्धिमत्ता यसैमा छ, ती 7 शिर 7 केहरू हुन्? पर्वतहरू। शत्रु कहाँ उभिँदो रहेछ? पर्वतमा। सो बाइबलले भन्दैछ, अघि हामीले पहिलो सामुएल 17 अध्यायमा हामीले 17 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ, एकातिर पलिस्तीहरू एउटा पहाडमाथि, एउटा पर्वतमाथि खडा भयो। सो यो जुन चाहिँ बेबिलोन छ। बेबिलोन पनि त्यो पहाडमाथि नै बसालेको छ। सो यो पहाडलाई चाहिँ एउटा 7वटा माउन्टेन्स, 7वटा डाँडा भनिकन पनि भन्छन्, 7वटा डाँडा भन्छन्। अनि त्यो 7वटा डाँडाको एउटा माउन्टेनमा जहिले पनि त्यो उभिन्छ। बाइबलले हामीलाई क्लियरली भन्दैछ त्यो चाहिँ एउटा पहाडमा उभियो। सो यो 7वटा माउन्टेन्समा 7वटा कुराहरू छ है। जस्तो कि हामीले हेऱ्यौँ भने arts and entertainment, media, politics, business, education, family, religion. So यो चाहिँ 7वटा माउन्टेन्सहरू हो। अनि त्यो माउन्टेनलाई चाहिँ जहिले पनि त्यसले रुल गर्न चाहन्छ, जहिले पनि त्यसले अधिकार गर्न चाहन्छ। तर हामी जीवनको नि हामी विभिन्न वकहरूमा छौँ। हामी सबैजना नै यो डाँडाबाट प्रभावित भएका छौँ, कुनै न कुनै किसिमले हामी प्रभावित भएका छौँ। त्यो चाहिँ जहिले पनि त्यो डाँडामा उभिएर त्यसले हामीलाई चुनौती दिन्छ, चुनौती दिन्छ। र शत्रुले चाहिँ एकदमै स्ट्राटेजिकली, रणनैतिक रूपमा तपाईँलाई कुन डाँडाबाट चुनौती दिनुपर्ने हो त्यसले जान्दछ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, त्यसले नि रणनैतिक रूपमा चुनौती दिन्छ। सो सबैजनाको लागि एउटै नहोला, तर त्यसलाई थाहा छ तपाईँलाई चाहिँ कुन डाँडाबाट धमास दियो भने चाहिँ तपाईँले सुन्छ, कुन चाहिँ डाँडाबाट तपाईँलाई चुनौती दियो भने चाहिँ तपाईँले त्यसको आवाजलाई क्लियरली सुन्छ, त्यसले त्यो जान्दछ। किनभने नि शत्रु चाहिँ पुरा रणनीतिको साथमा आउँछ। बाइबलले दोस्रो कोरिन्थी सायद 2:11 यसरी भनेको छ। म पढ्नु पर्यो हो कि होइन, चेक पनि गर्छु, पढ्नु पनि पर्यो। त्यहाँ के भनेर लेखेको छ भने हो रहेछ, दोस्रो कोरिन्थी 2:11, दोस्रो कोरिन्थी 2:11 यसो भनेर लेखेको छ, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। शैतानकोमा युक्ति छ, त्यसको युक्ति छ मेरो प्रियहरू। हामी कोही कोही बेला यस्तो लाग्छ शैतानले केही पनि जान्दैन भनेकन, त्यसले जान्दछ, त्यसले जान्दछ, त्यसको युक्ति छ। अनि त्यसले चाहिँ हरेक मान्छेको लागि कस्टमाइज्ड, इङ्ग्लिसमा भन्छ नि टेलर्ड भन्छ नि। टेलर्ड भनेको चाहिँ के हो? तपाईँले बजारमा रेडिमेड लुगा किन्नुभयो भने रेडिमेड लुगा कि लामो हुन्छ कि छोटो हुन्छ, हामीले अलिकति फिटिङ गर्नुपर्छ त्यसलाई। तर टेलर्ड भनेको चाहिँ तपाईँ एउटा टेलरकोमा जानु भने चाहिँ उसले तपाईँको जत्रो साइज छ त्यत्रै नै बनाइदिन्छ। तपाईँको कम्बर 32.5 हो भने 32.5 नै बनाइदिन्छ उसले है। तर तपाईँ स्टोरमा जानुहोस् त, स्टोरमा गएर किन्नु भने 32.5 को पाउँछ पाउँदैन भन्छ है। तपाईँले 34 लानुपर्छ, पेटी लगाएर मिलाउनुहोस् भन्छ। तर टेलरकोमा हो भने चाहिँ तपाईँले 32.5 तपाईँको कम्बर हो भने त्यत्रै बनाइन्छ, त्यसलाई टेलर्ड भन्छ। सो शत्रुले नि जब हाम्रो विरुद्धमा आउँछ, त्यसले चाहिँ जहिले पनि टेलर्ड, त्यसले चाहिँ जहिले पनि त्यसरी तपाईँले कुन ठाउँबाट त्यसको आवाजलाई सुन्न सक्छ है, कुन ठाउँबाट। कोही कोही बेला हामी हाम्रो समस्या अर्को मान्छेलाई भन्दाखेरि एउटा पनि बुझ्दैन, अनुभव गर्नुभएको छ है? तपाईँको कुरै बुझ्दैन उसले है। तपाईँले आग्राको कुरा गरिरहेको हुन्छ, उसले गाग्राको कुरा बुझ्दै गरेको हुन्छ। अनि तपाईँले आग्राको कुरा गर्दाखेरि तपाईँलाई गाग्रा दिइरहेर पठाउँछ। अन्त हामी गाग्रा लिएर घर फर्किन्छौँ, त्यस्तो त पुरा थुपारिरहेको हुन्छ दराजभरि। तर शत्रुले चाहिँ त्यसरी आउँछ। शत्रुले नि यति साह्रो बेसी अध्ययन गरेको हुन्छ तपाईँ र मलाई। त्यसले त्यो अध्ययन गर्नुको लागि फेमिलियर स्पिरिट पठाउँछ। फेमिलियर स्पिरिटले नि एक्ज्याक्टली तपाईँ के गर्छ, कहाँ जान्छ, तपाईँ कस्तो बोल्छ, कोसँग बस्छ, सबै कुरालाई कपी गरिरहेको हुन्छ। त्यो चाहिँ त्यसको एजेन्टहरू हो, त्यो चाहिँ त्यसको एजेन्टहरू हो। अनि त्यो एजेन्टले चाहिँ के गर्छ, शैतानलाई फिड गर्दै गरेको हुन्छ हाम्रो इन्फर्मेसन। किन शैतान चाहिँ सर्वव्यापी होइन, सर्वज्ञानी पनि होइन, सर्वशक्तिमान पनि होइन। तर त्यसले पनि के गरेको छ, त्यसले पनि त्यो भयङ्कर चनाखो छ। बाइबलमा के भनेको छ, त्यो चनाखो छ। अन्त त बाइबलमा हामीलाई के भनेको छ, साँप जस्तै चनाखो। साँप जस्तै चनाखो हुनु भनेको चाहिँ के हो, होसियार हुनु हो। त्यसले हरेक कुरालाई त्यसले मेरो विचारलाई पढ्नु सक्दैन हतपत, तर त्यसले मेरो जीवनको विचारलाई कुनै न कुनै हिसाबले पढ्ने कोसिस चाहिँ गरि नै रहेको हुन्छ। सो त्यसको लागि चाहिँ त्यसले के गर्छ, एउटा व्यक्तिको पछाडि थुप्रो स्पिरिट्सहरूलाई खटाइदिएको हुन्छ। सो एउटा मान्छेले जब प्रभुलाई पाउँछ, उसले बप्तिस्मा लिन्छ अनि उसले साँचो पश्चाताप गरेको हुन्छ। त्यो साँचो पश्चातापमा त्यो दिनदेखि त्योसँगको सम्बन्ध तोडेको हुन्छ, तर कतिले गरेको हुँदैन। अनि त्यो मान्छेलाई फ्यामिली स्पिरिटले पछ्याइरहन्छ अनि त्यो मान्छेलाई कहाँ साह्रो परिरहेको छ त्यसरी नै कम्युनिकेट गर्न थाल्छ। विशेष गरिकन ड्रिमको एरियामा कतिजनाको सफर गरेको ठाउँ नै त्यो हो, ड्रिमको एरिया। कतिजना आँखा बन्द पनि गर्नु सक्दैन, आँखा बन्द गरे कि उसको आँखाको अगाडि के के आउँछ है, त्यो चाहिँ त्यसले पाएको लिगल राइट्सहरू हो। फियरले ल्याउन सक्छ, डरले। तपाईँ एकदमै औधी बेसी डराउने व्यक्ति हो भने डर त्यसको लागि खुल्ला ढोका हो। या त तपाईँले कुनै पनि सम्झौता गरेको छ या अधर्मको कुराहरू छ भने त्यसले तपाईँको जीवनमा लिगल फुट होल्ड पाइरहेको हुन्छ। सो इफिसीको किताब 4 अध्यायको 27 पदले चाहिँ दियाबलसलाई खुट्टा टेक्ने ठाउँ नदेऊ, do not give the foot hold भनेको छ नि त। फुट होल्ड भनेको चाहिँ बुढी औँला पनि नटेक्ने ठाउँ दिनु भनेको नि त है, नदिनु भनेको। त त्यसरी त्यसले अध्ययन गर्छ। सो तपाईँसँग त्यसले जान्दछ कुन डाँडाबाट चाहिँ तपाईँसँग बोल्नुपर्ने हो। आज तपाईँ एउटा सेवक हुनुहुन्छ भने तपाईँको कुन डाँडाबाट बोल्दाखेरि चाहिँ तपाईँलाई सुन्छ है, त्यो त्यसले जान्दछ है। एउटा मान्छे केही पनि नपढेको मान्छे हो भने नि, केही पनि नपढेको मान्छेलाई चाहिँ नि तिम्रो क्रिएटिनिन लेभल चाहिँ बढेछ भन्यो भने उसलाई केही पनि फरक पर्दैन। के हो क्रिएटिनिन भनेको, के हो, उसलाई केही पनि फरक पर्दैन। तर नि भयङ्कर साइन्स जान्ने मान्छेलाई भन्यो भने कस्तो हुन्छ? हजुर, डराउँछ होइन? ला अब यहाँ दुईजना नर्सहरू हुनुहुन्छ भनेर डराइहाल्छ नि। त्यो भन्ने बित्तिकै के हुन्छ, ला मेरो क्रिएटिनिन लेभल बढेछ, अब मैले त्यसलाई कसरी ब्यालेन्स गर्नुपर्ने, कसरी मेन्टेन, अत्तालिन्छ, त्यहाँदेखि ऊ डराउनु थाल्छ। तर नपढेको मान्छेलाई भन्यो भने उसले त्यो नजानेको कुरालाई भन्यो भने केही पनि फरक पर्दैन है। क्रिएटिनिन बढोस् कि नबढोस् कि उसलाई फरक पर्दैन, फरक नै पर्दैन। तर जान्नेलाई चाहिँ फरक पर्यो। सो शत्रु नि बोल्नु हो भने अब त्यसरी बोल्छ। तपाईँसँग बोल्नु हो भने शत्रु त्यही डाँडाबाट नै बोल्छ जहिले पनि। तपाईँ जुन कुरासँग इन्फर्मड हुनुहुन्छ नि, हो त्यो डाँडामा उभिएर चाहिँ शत्रु बोल्छ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? सुन्नुहोस् है, शत्रु त्यो डाँडाबाट उभिएर बोल्छ। तर तपाईँले यो जान्नुपर्छ कि तपाईँ पनि अर्को डाँडामै उभिनु भएको छ। अनि त्यो डाँडा चाहिँ कुन चाहिँ डाँडा हो भन्दाखेरि चाहिँ त्यो चाहिँ उद्धारको चट्टान हो। वास्तवमा इजरायलीहरू चाहिँ उद्धारको चट्टानमाथि उभिएको थियो। तर शत्रुले नि तपाईँलाई यो जान्नु चाहिँ दिँदैन है, फेरि तपाईँ कहाँ उभिएको छ भनेर जान्नु दिँदैन। किनभने तपाईँ कहाँ उभिनु भएको छ भनेर तपाईँले जान्नु थाल्नुभयो भने चाहिँ तपाईँले आफ्नो पोजिसनलाई लिनुहुन्छ। You will take your position. तपाईँले कसरी म रणनीतिलाई तय गर्नु भनिकन तपाईँले लिन थाल्नुहुन्छ होइन भने चाहिँ के गर्छौँ हामी त्यो कुरालाई बुझ्दैनौँ। सो आज कतिजना मान्छेहरू नि सफर गरिरहेको छ। प्रभुले के भन्नुभयो? मेरो प्रजा केले गर्दा नाश हुँदैछ? ज्ञानको कमीले गर्दा नाश भएको छ। हेर्नुहोस्, पापले मात्रै नाश हुँदैनौँ हामी। अस्ति सिक्यौँ नि है हामीले यो कुरालाई। पापले मात्रै नाश हुँदैन एउटा मान्छे। एउटा मान्छेले नि ज्ञानको कमी भयो भने पनि ऊ चाहिँ नाश हुन्छ। किनभने ज्ञान चाहिँ के हो भन्दाखेरि चाहिँ ज्ञान चाहिँ परमप्रभुको भय हो। ज्ञान चाहिँ समशक्ति चाहिँ परमप्रधानको ज्ञान हो। तर हाम्रो जीवनमा ज्ञान नै नहुँदाखेरि चाहिँ के हुन्छ, हामीलाई शत्रुले बोल्नु थाल्छ। हाम्रो जीवनमा त्यसले अग्निबाणहरू हान्छ। अनि हामी के हुन्छौँ, त्योसँग डराउँछौँ। ल अब तँलाई प्रभुले छोडिदियो, तँलाई त त्यागिदियो। प्रभुले हामीलाई यस्तो जाँचको ठाउँबाट लाँदै गर्नुभएको हुन्छ। हामीलाई त्यो अन्धकारको बेसीबाट उहाँले आफ्नो काँधमा बोकेर लाँदै गर्नुभएको हुन्छ। तर बेसी चाहिँ हाम्रै आँखाले देख्दै गरेको हुन्छ। अनि त्यति बेला हामी के हुन्छ, डराउँछौँ, प्रभुले मलाई छोड्नु भएछ भनिकन। अनि हामी आफै स्ट्रगल गरेर प्रभुको हातलाई छोड्छौँ जबरजस्ती। अनि हामी त्यहाँबाट भाग्ने कोसिस गर्छौँ, किनभने हामीलाई ज्ञानको कमी भयो नि त, ज्ञानको कमी भयो। तर जब हामी जान्दछौँ कि प्रभुले चाहिँ मेरो हातलाई समात्नु भएको छ भने चाहिँ हामी स्ट्रगल गर्दैनौँ। आउँछ हाम्रो अगाडि समस्या, हाम्रो अगाडि आउँछ थुप्रो कुराहरू, तर हामी डराउँदैनौँ। हेर्नुहोस् है, सो शत्रुले नि इजरायलीहरूलाई के गर्दैछ, त्यसको पर्वतमाथि उभिकन त्यसले चुनौती दिन्छ। जहिले पनि त्यसको ग्राउन्डमा उभिन्छ। तपाईँ एउटा बिजनेस गर्ने व्यक्ति हो भने नि त्यही एरियाबाट, त्यही ग्राउन्डबाट त्यसले बोल्नु थाल्छ। तपाईँ एउटा एजुकेसनलाई पर्स्यु गर्दै गरेको व्यक्ति हुनुहुन्छ भने त्यही ग्राउन्डबाट तपाईँसँग बोल्छ, त्यही ग्राउन्डबाट बोल्छ अनि अरू मान्छेको योग्यताहरू देखाउँछ। अनि तपाईँलाई के भन्छ, तँ चाहिँ सक्दैनस्, तँ चाहिँ सक्दैनस्। यो लडाइँ चाहिँ कस्तो रहेछ भने नि, यो लडाइँलाई हेर्नुहोस् है, लडाइँमा नि एउटा कुराले याद राख्नुपर्छ, जसले पहिला बोल्छ नि त्यसले जित्छ। लडाइँको कुरा चाहिँ जसले पहिला बोल्नु जान्दछ नि त्यसले चाहिँ जित्छ। तर तपाईँ व्यर्थको कुरा बोलेर चाहिँ जित्दैन। फेरि तपाईँले सही कुरा पनि बोल्नुपर्ने हुन्छ। अनि तपाईँले त्यति बेला बोल्नुपर्ने हुन्छ जब तपाईँले शत्रुको रणनीतिलाई पढिसक्नु भएको हुन्छ। अनि तपाईँले बोल्नुहुन्छ, तपाईँले भन्नुहुन्छ, तपाईँले बोल्दै गर्दाखेरि चाहिँ तपाईँले जित्नुहुन्छ। सो यो लडाइँमा हामीले देख्दैछौँ कि शत्रु चाहिँ यो त्यसको एउटा पर्वतमा उभिएर बोल्छ, एउटा पहाडमा उभिएर। अनि बेबिलोन पनि त्यो 7वटा पहाडमाथि बसालिएको छ। हामी मानौँ या नमानौँ है, हाम्रो जीवनमा सङ्घर्ष हुन्छ, हाम्रो जीवनमा नि यो एरियामा सफर गर्छ। आज त हामी यत्रोजना बसिरहेको छौँ है, यहीँ नै छ होला झन्डै कतिजना, 100-150 जना त मान्छे यहीँ छ होला, सायद त्योभन्दा पनि बेसी छ होला। हामी यत्रोजना बसेर एकैचोटि प्रार्थना गर्दैछौँ। जुममा छ, युट्युबमा छ, कतिजना छ है। अरू बेला त हामी थोरै हुन्छौँ, तर जुम र युट्युबको फ्यामिली त सधैँ नै जोडिरहेको छ। आज कतिजना जुम र युट्युबको फ्यामिलीलाई पनि यहीँ देखिरहेका छौँ। तर हामीलाई यसरी प्रार्थना गर्नु त मजा आउँछ। सो म विश्वास गर्छु आज धेरैजना झुल्दैन होला, किनभने यत्रोजनाले प्रार्थना गर्दा साथीको प्रार्थनाले पनि उठाउँछ। र एक्लै प्रार्थना गर्दाखेरि हामीलाई गाह्रो हुन्छ, सङ्घर्ष हुन्छ। म आफैले पनि ट्राभल गर्दै गर्दाखेरि होल नाइट प्रेयर जोड्छु, अनि म हेर्छु, अनि म त्यति बेला बुझ्छु एक्लै बसेर प्रार्थना गर्नेहरू चाहिँ साँच्चै ग्रेट रहेछ भनिकन, साँच्चै नै भयङ्कर नै रहेछ, किनभने उहाँहरूले दिनुभएको रहेछ। किनभने आफै त्यो ठाउँमा बसेपछि मात्रै थाहा पाउँछ नि। थुप्रोजनामा धमास दिनु त मजा आउँछ नि, एक्लैमा धमास दिनु चाहिँ अलिकति गाह्रै पर्छ। तर भए पनि तपाईँहरू जतिजना उभिँदै हुनुहुन्छ प्रभुले आशिष गर्नुभएको होस्। तर नि याद राख्नुहोस्, शत्रुले त्यो माउन्टेनबाट त्यसले तपाईँलाई च्यालेन्ज गर्छ। हेर्नुहोस् है, शत्रुको षड्यन्त्रलाई हामीले बुझ्नुपर्छ। It will always try to climb on the mountain. जहिले पनि त्यो चाहिँ त्यो ठाउँमा उभिन चाहन्छ जुन ठाउँबाट तपाईँले त्यसको आवाजलाई सुन्छ, जुन ठाउँबाट तपाईँले त्यसको धम्कीलाई सुन्छ, जुन ठाउँबाट त्यसको आवाजले तपाईँलाई डोमिनेट गर्छ, त्यो चाहिँ जहिले पनि त्यो ठाउँमा उभिन्छ। आज यो वचनलाई सुन्दै गर्दाखेरि पनि नि तपाईँले त्यो शत्रुको त्यो एरियालाई देख्दै हुनुहुन्छ होला। तपाईँ सेवक हुनुहुन्छ, तपाईँ बिजनेसमा हुनुहुन्छ, देश परदेशमा हुनुहुन्छ, तपाईँ एजुकेसनको ठाउँमा पढाइमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, घरदेखि टाढा हुनुहुन्छ, तपाईँ एउटा परिवारलाई चलाउने व्यक्ति हुनुहुन्छ, तपाईँको छोराछोरी छ, सङ्घर्ष भइरहेको छ, तपाईँ एउटा सेवक हो अनि तपाईँकै घरको छोराछोरी बिग्रिरहेको छ। हेर्नुहोस् त, त्यो माउन्टेनबाट शत्रु के गर्दैछ, बोल्दैछ। अनि शत्रुले के भन्छ, खै त तेरो हातबाट आश्चर्य काम भइरहेको छ, चिन्ह चमत्कार भइरहेको छ, तर what happen to your family? म शत्रुले चाहिँ नि जहाँबाट बोल्दाखेरि नि तपाईँले सुन्छ नि, त्यहाँबाट बोल्छ है। सुन्नुहोस् है, पहिलो रणनीतिलाई मैले अघि सुरुमा तपाईँलाई के भने, आफैलाई चिन्नु चाहिँ के गर्नु अरे हजुर? आधी लडाइँ जित्नु, शत्रुलाई चिन्नु चाहिँ पुरा लडाइँ चिन्नु। अब तपाईँले बुझ्नु हुँदैछ शत्रु कसरी बोल्दो रहेछ तपाईँसँग। त्यसले जहिले पनि it will choose a place, जहिले पनि नि त्यसले ठाउँलाई चुन्छ। तपाईँले बाइबलभरि हेर्नुभयो भने नि त्यसले जहिले पनि ठाउँलाई चुनेको छ, जहिले पनि ठाउँलाई, जहिले पनि अवसरलाई चुनेको छ, जहिले पनि सुरुदेखि नै, चाहे त्यो आदम हवासँग बोलेको कुरादेखि होस् या अन्तसम्म गएर हेऱ्यो भने यीशु ख्रिस्टसँग शैतान बोल्दाखेरि शैतानले यीशु ख्रिस्टलाई कहाँ लगेको छ हजुर? उजाड स्थान। त्यसको बादमा कहाँ लगेको छ? डाँडामा। त्यसको बादमा कहाँ लगेको छ? मन्दिरको गजुरमा। अनि प्रभु यीशु ख्रिस्टसँग त्यही ठाउँमा त्यसले बोले, यीशु ख्रिस्ट परमेश्वरको पुत्र त्यसरी बोल्न सक्छ भने के तपाईँ र मसँग बोल्न सक्दैन? सक्छ। अनि त्यो डाँडाबाट बोल्दाखेरि चाहिँ नि हामीलाई यस्तो कमजोर बनाइदिन्छ। हामीले त्यो बुझेनौँ भने चाहिँ, हामी यति साह्रो थाकेको अनुभव गर्छ त्यति बेला, हुँदैन रहेछ, नसकिने रहेछ। किनभने त्यसले नि त्यसको हतियार खर्च गर्नु चाहँदैन। एउटा कुरा त्यसलाई पनि थाहा छ, युद्ध भयो भने चाहिँ त्यसको पनि सेना मेना मर्छ भनेर त्यसलाई थाहा छ। त्यसमा चाहिँ नि क्रिएटिभ पावर छैन, पावर अफ क्रिएसन चाहिँ शैतानकोमा छैन। सो त्यसले गर्दा त्यसको एउटा सिपाही घट्नु चाहिँ त्यसको लागि के हो? नोक्सानी हो। सो त्यसले गर्दाखेरि तपाईँलाई तर्साएर हुन्छ कि, धम्काएर हुन्छ कि, तपाईँसँग झुट बोलेर हुन्छ कि, तपाईँलाई थुप्रो फिगर्सहरू दिएर, सङ्ख्याहरू बताएर, तपाईँलाई लजिकल कुराहरू बताएर तपाईँलाई नि त्यसले के गर्नु चाहन्छ? हतियार सरेन्डर गरोस्। हेर्नुहोस्, शत्रुले नि त्यससँग थुप्रो सैन्य दल छैन, हुनु त अब त्यससँग धेरै छ, तर भए तापनि बाइबलले के भनेको छ? त्यससँग भएको भन्दा चाहिँ हामीसँग भएको चाहिँ के छ? धेरै छ, होइन? त्यसो भनेको छैन। सो त्यससँग भएको भन्दा चाहिँ हामीसँग भएको धेरै छ नि त। त्यो चाहिँ त्यसलाई थाहा छ, हामीलाई पो थाहा छैन त, हामी भन्छौँ मात्रै। अन्त हामी त खै मसँग धेरै छ भन्छ, कोही पनि छैन त, अन्त मलाई त कसले पनि साथ दिँदैन। पनि यो पाँचवटा हतियार हुन्छ, यो शक्तिशाली हतियारहरू हो। अनि बाइबलले भनेको छ हाम्रोमा भएको हतियारहरू चाहिँ यस्तो शक्तिशाली छ, परमेश्वरको अगाडि पनि के छ? त्यो शक्तिशाली छ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदले भन्छ हाम्रो युद्धको हतियार चाहिँ साधारण होइन, तर त्यो चाहिँ शक्तिशाली छ। त्यो चाहिँ किल्लालाई भत्काउन सक्ने, गढहरूलाई भत्काउन सक्ने हतियारहरू छ। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँसँग हतियार छ। You have that weapon. विश्वास गर्ने बित्तिकै परमेश्वरले त्यो दिनुभएको हो। अनि त्यो विश्वास यदि हामीले अघि साधुजीले भन्नुहुँदै थियो नि, यदि हामीले हाम्रो विश्वासीहरूलाई ट्रेन गऱ्यौँ, अब आज यो ट्रेनिङ पनि हुँदैछ, फेरि सँगसँगै ट्रेनिङ हो नि त यो, हामी यो प्रार्थनामा तालिम लिँदैछौँ। यदि हामीले ट्रेन गऱ्यौँ भने चाहिँ उसले जान्दछ। तपाईँ एउटा सानो कुराको लागि तपाईँ कुद्दिएर कसैको प्रार्थना गर्न जानुहुन्न, प्रार्थना माग्नुहुन्न, तपाईँ रुन्चे हुनुहुन्न, तपाईँ पिन्चे हुनुहुन्न, तर तपाईँले के गर्नु जान्नुहुँदैछ? अब तपाईँले प्रार्थना गर्न जान्नुहुँदैछ, तपाईँले चलाउनु जान्नुहुँदैछ, तपाईँले अब त्यो कुरालाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। सो तपाईँले जान्ने बित्तिकै के भयो? तपाईँले त्यो क्रियाशील बनाउनु भएको छ। त्यो हतियारसँग चाहिँ परमेश्वरले हामीलाई एम्पावर गर्नुभएको छ, सशक्त गराउनु भएको छ। अब यो हतियारलाई बुझ्यो भने चाहिँ हामीले शत्रुको षड्यन्त्रलाई बुझ्न सक्छौँ। शत्रु चाहिँ यहाँ बोल्दैछ मसँग, शत्रु यहाँ बोल्दैछ, शत्रुले मलाई यो कुरा भन्दैछ। सो अघि हामीले पढ्यो बाइबलमा, शैतानले तिमीहरूलाई फसाउन नपाओस् किनकि त्यसको युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ भनेको छ। सो बाइबलले चाहिँ हामीलाई शत्रुको एक एकवटा युक्तिहरू बताएको छ। सो यो पहिलो सामुएल 17 अध्यायमा आउँदै गर्दाखेरि उनीहरूले के गरेको छ, दुईवटा माउन्टेनमा उभिएको छन्, लडाइँको निम्ति उनीहरू उभिएको छ। अनि 4 पदमा, 4 पद, पहिलो सामुएल 17 अध्यायको 4 पदमा तपाईँ आउनुभयो भने यहाँ के भनेर लेखेको छ, तब पलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाउँ भएको एकजना लडाकु निस्क्यो। सो यो मान्छेको नाम चाहिँ गातको गोलियत है। सो यो गातको गोलियत भएको एकजना लडाकु मान्छे निस्क्यो। अब गोलियत भनेको चाहिँ के हो? गोलियत भनेको थाहा छ तपाईँहरूलाई के हो? भव्य। गोलियतको अर्थ चाहिँ म्याग्निफिसेन्ट, यति साह्रो म्याग्निफिसेन्ट थियो है। अब यो गोलियत चाहिँ कहाँको गोलियत भनेको छ? गातको गोलियत भनेको छ। सो हामीले गोलियतको बारेमा नि हामीले अरू ठाउँमा पनि भेटाउँछौँ। अनि गोलियत भन्ने शब्दलाई हामीले अरू ठाउँमा जस्तो कि पहिलो इतिहास 20को 5मा पनि भेटाउँछौँ। दोस्रो सामुएल 21को 19मा पनि भेटाउँछौँ। हेर्नुहोस् है, बाइबलमा नि तीनवटा गोलियतको नाम उल्लेख गरेको छ। एउटा दोस्रो सामुएल 21को 19 लेख्नुभयो तपाईँले?
दोस्रो सामुएल, यो मैले किन भनेको भन्दाखेरि यसको म तपाईँलाई केही कुरा भन्न चाहन्छु। यहाँ खोलौँला हामीले दोस्रो सामुएल 21:19। पाउनुभयो सबैले? तपाईँले यहाँ फेरि एउटा गोलियत भेटाउनुहुन्छ है। पाउनुभयो सबैले? ओके, पढ्छु ल म। सो जतिजना अनलाइन हुनुहुन्छ तपाईँले पनि हेर्नुहोस्। सो आज म यहाँ बसेर थुप्रो बाइबल खोलेर तपाईँसँग बोलेको छुइनँ। यहाँ मेरो अगाडि तिनवटा बाइबल मात्रै छ, तर म तपाईँलाई कम्पेरेटिभ स्टडी चाहिँ गराउँदैछु। गोबामा पलिस्तीहरूको अर्को लडाइँ बेथलेहेमको यारे ओर्गिमका छोरा एल्हानानले गित्ती गोलियतलाई मारे। अघि यहाँ चाहिँ कुन चाहिँ गोलियत छ? 17मा चाहिँ गातको गोलियत, फेरि गित्ती गोलियत। सो यो गोलियत भन्ने नाम चाहिँ नि उनीहरूले दिएको रहेछ। गोलियत भनेको चाहिँ त्यति बेलाको जमानाको हो भने चाहिँ अब भयङ्कर भनेको नि, अब यो गोलियत भन्ने शब्दलाई अब भन्नु भने चाहिँ सो अब मान्छेको नाम त भयङ्कर त कसले पनि राख्दैन नि है। तपाईँ कसैको नाम भयङ्कर छ यहाँ? भयङ्कर बहादुर छ? भयङ्कर कुमारी छ? छैन नि। सो गोलियत भनेको चाहिँ भयङ्कर भनेको नि, खासमा चाहिँ भयङ्कर। गोलियत भनेको र हामान भनेको एउटै हो नामको अर्थ। It is the same meaning, same meaning. तर अब गोलियत चाहिँ हिब्रूमा भन्यो भने हामान चाहिँ अर्कै भाषामा भनेको हो, तर एउटै अर्थ बन्छ, दुईटाकै एउटै अर्थ बन्छ। तर हामी यहाँ देख्दैछौँ अर्को गोलियत पनि छ, अर्को गोलियत पनि छ। सो तपाईँको बाइबलमा नि तपाईँले यहाँ 17:4 तपाईँले लेख्नुहोस्। 17:4 तपाईँले दोस्रो सामुएल 21:19 लेख्नुहोस्। दोस्रो सामुएल 21:19 लेख्नुहोस्। लेख्नुभयो सबैले? ओके। सो अब फेरि तपाईँलाई म पहिलो इतिहास 20:5 पद पनि देखाउन चाहन्छु। पहिलो इतिहास 20:5 पद फेरि यसरी लेखेको छ, पलिस्तीहरूसँग अर्को एउटा युद्धमा याइरका छोरा एल्हनानले गित्ती गोलियतको भाइ लहमीलाई मारे, जसको भालाको बिड कपडा बुन्ने जुल्लाको जत्रो डन्डा थियो। सो फेरि यहाँ हामीले गित्ती गोलियतलाई भेटाउँछौँ, जो चाहिँ को थियो भन्दाखेरि त्यसको भाइको नाम चाहिँ लहमी थियो। सो फेरि हामीले गोलियतलाई भेटाउँछौँ। सो यो गोलियत चाहिँ घरिघरि देखा पर्ने एउटा योद्धा हो। सो यो चाहिँ के हो? यसको मतलब चाहिँ यो चाहिँ एउटा रणनीति हो शत्रुको। भन्नुको मतलब चाहिँ शत्रुले जहिले पनि तपाईँसँग युद्ध गर्छ, तपाईँको अगाडि एउटा गोलियतलाई ल्याएर उठाउँछ, तपाईँको अगाडि नि एउटा यस्तो च्याम्पियनलाई ल्याएर उठाउँछ। तपाईँसँग लडाइँ गर्दै गर्दाखेरि नि शत्रुले कमजोरलाई ल्याउँदैन, किनभने कमजोरलाई देख्यो भने चाहिँ तपाईँलाई पनि आँट आउँछ, यसलाई त म जित्छु होला जस्तो लाग्छ। तर एकदम भव्यलाई ल्याएपछि चाहिँ के हुन्छ, हाम्रो जीवनमा जित्दैनौँ। दाउदले नि लडाइँ गर्दै गर्दाखेरि किन पाँचवटा ढुङ्गा बोकेको थियो भन्दाखेरि चाहिँ किनभने पाँचैवटा गोलियत थियो उसको लाइफमा, पाँचवटा गोलियत थियो, एउटा देखिने फिजिकल गोलियत थियो है, त्यसलाई उसले एउटा ढुङ्गाले लडाइहाल्यो। तर उसले बिर्स्यो, त्यो लडाइँ जितिसकेपछि उसले के बिर्स्यो भन्दाखेरि चाहिँ अरू पनि गोलियतहरू छ मेरो जीवनमा भनिकन। सो कतिवटा गोलियतलाई उसले जितेको छ, कतिवटा गोलियतले उसलाई जितेको छ। हामी नि कोही कोही बेला एउटा गोलियतलाई लडाएर हामी सन्चो भएर मैले जितेँ त्यही कुरा गर्छ, उहिले 19 फाउन्टेन पेनको कुरा गरिरहेको हुन्छ, उहिले नै मैले प्रार्थना गर्दाखेरि यस्तो भएको, अब त्यो सक्यो। बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आज चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले? What are you doing today? आज के गर्दै हुनुहुन्छ? उहिले तपाईँले लडाउनु भएको हो नि, तर अहिले त तपाईँ आफै फुकी ढल जस्तै भएको छ। फुकी ढल भनेको बुझ्नुहुन्छ? फुक्यो कि ढल्यो। उहिलेको वीरताको कुरा नगर्दा पनि हुन्छ। तपाईँले जुन वीरता उहिले गर्नुभयो नि, समयले त्यसलाई पुरेको छ। एक दिन के हुन्छ त्यो समयले पुरेको प्रभुको अगाडि खोलिन्छ, त्यसको इनाम पाउनुहुन्छ। Don't worry, नसुर्ताउनुहोस्। तर आज चाहिँ के गर्दै हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो चर्च। आज चाहिँ हामीले के गर्दैछौँ त्यो चाहिँ ठुलो कुरा हो। उहिले नै तपाईँले प्रार्थना गर्दाखेरि क्यान्सरको पेसेन्ट जाति भएको थियो, राम्रो हो, प्रभुलाई धन्यवाद। तर आज चाहिँ के हुँदैछ, आज चाहिँ के हुँदैछ? That is a bigger question. So त्यसले गर्दाखेरि मेरो प्रभु चाहिँ आजको प्रभु हो। सुन्नुहोस् है, प्रभुले के भन्नुभएको छ? विश्वास पनि कहिलेको? अहिलेको। हिब्रू 11:1 के भनेको छ? अब विश्वास। अब भने कहिले हो? उहिले नै विश्वास होइन, अब विश्वास। अब विश्वास गर्दै हुनुहुन्छ तपाईँले? हजुर है, त्यसले गर्दा त आज हामी अनलाइनमा छौँ त। किन? अब विश्वास, now faith is now. अब विश्वास। सुन्नुहोस् है, विश्वास चाहिँ अहिले हो, अहिले हो। सो हामी उहिलेको कुरा गर्दैनौँ। उपदेशकको किताबले भन्छ उहिलेको दिनहरू राम्रो थियो भन्नु त मूर्ख कुरा अरे। हामीलाई मजा लाग्छ नि उहिले नै राम्रो। तपाईँ सानो नानी हुँदाखेरि नि तपाईँले कोही कोही बेला यस्तो स्वाद बसेको हुन्छ खानेकुराको है, त्यो कुन चाहिँ रेस्टुरेन्ट थियो भन्ने जस्तो लाग्छ। खासमा त्यो रेस्टुरेन्टले मिठो पकाएको थियो कि थिएन, तर त्यो दिन तपाईँको स्वाद यस्तो फ्रेस थियो, त्यसले त्यो लियो। कोही कोही बेला हामी त्यही एउटामा अड्किरहेको हुन्छ, त्यो चाहिँ फुलिसनेस हो। तर अहिले हामी के गर्दैछौँ? सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो जीवनमा गोलियतहरू आउँछ। हेर्नुहोस्, हाम्रो जीवनमा गोलियतहरू आउँछ, विभिन्न गोलियतहरू आउँछ हाम्रो जीवनमा, विभिन्न गोलियतहरू आउँछ। अनि त्यो हरेक समय त्यो देखा पर्छ, त्यो विभिन्न डाँडामा पनि छ। सो मैले अघि 7वटा माउन्टेन्सको कुरा गरेँ, तर याद राख्नुहोस् गोलियत पनि विभिन्न प्रकारले आउँछ, विभिन्न प्रकारले त्यो समयहरूमा देखा पर्छ। अनि त्यसलाई चाहिँ शत्रुले चाहिँ पुरा प्लान गरेर तयार गरेर पठाएको हुन्छ। जहिले पनि त्यसले त्यसरी पठाएको हुन्छ, किनभने त्यो चाहिँ त्यसको के हो? रणनीति हो। सबैले भन्नुहोस् त, रणनीति भन्नुहोस् त। लडाइँमा जानुहुन्छ नि, रणनीति बुझ्नुपर्छ। सुन्नुहोस् है, अब चाहिँ हामी रणनीति बुझेर लडाइँमा जान्ने व्यक्तिहरू हुनुपर्छ। अब हामीले रणनीतिलाई बुझ्यो भने चाहिँ नि हाम्रो समयलाई खर्च गर्दैनौँ हामी व्यर्थमा, हाम्रो हात हतियारलाई हामी व्यर्थमा खर्च गर्दैनौँ, हामीलाई दिएको अभिषेकलाई हामी व्यर्थमा खर्च गर्दैनौँ। रणनीति नबुझ्दाखेरि चाहिँ थुप्रोजना मान्छे लडाइँमा मर्छ। रणनीति नबुझ्दाखेरि चाहिँ थुप्रोजना मान्छे लडाइँमा हार्छ। रणनीतिलाई नबुझ्दाखेरि के हुन्छ? आफ्नै साथीलाई मारी पठाउँछ रणनीतिलाई नबुझ्दाखेरि। तर रणनीतिलाई बुझेर गएको छौँ भने चाहिँ हामी जहिले पनि जित्छौँ। सो बाइबलमा भनेको छ कुनै पनि कामको सफलता चाहिँ के हो भन्दाखेरि होसियारी चाहिँ त्यसको राज हो भनेको छ। कुनै पनि काममा यदि सफलता आउनु हो भने चाहिँ होसियार। अन्त त बाइबलले हामीलाई भनेको छ हामी होसियार हुनुपर्छ, हामी चनाखो हुनुपर्छ। चनाखो छौँ भने चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ यो चाहिँ शत्रुको रणनीति हो। अब मैले चाहिँ यो डाँडाबाट आवाज सुन्छु, त्यसले गर्दाखेरि अब शत्रु मसँग यही कुरा नै बोल्छ। सो तपाईँ एकदमै तपाईँलाई छिट्टो झ्वाक चल्ने मान्छे हो भने, झनक्कै हुने मान्छे हो भने याद राख्नुहोस्, तपाईँसँग त्यही डाँडाबाट त्यसले बोल्छ। है, तपाईँ बिस्तारै तात्तिने हो भने फेरि तपाईँसँग त्यसरी नै बोल्छ, त्यो त्यसरी नै बोल्छ। कसैलाई एकदम झक चल्छ, शत्रु त्यसरी बोल्छ, अनि उसले रिसाइसकेर काम बिगारिसकेर पो भरे सम्झिन्छ है, मैले नगरेको भए पनि हुन्थेछ, त्यो त मेरो लडाइँ नै थिएन रहेछ। हेर्नुहोस् है, कतिपल्ट नि हामी त्यसरी हुन्छ। दाउदको लाइफमा नि एक दिन दाउद जब साउलबाट भागेर जाँदै थियो, एकजना नाबाल भन्ने मान्छेको खेतमा पुगेको छ जङ्गलमा। अनि त्यो जङ्गलमा चाहिँ नाबालको पशुहरू पनि चराउने गर्थ्यो। अनि दाउद र दाउदको सेनाहरूले चाहिँ नाबालको त्यो खेतबाट चाहिँ केही पनि खाएन, त्यो पशुबाट केही पनि खाएन। तर एक दिन फिस्ट थियो उसको घरमा, अनि फिस्टको समयमा चाहिँ उसले खबर पठाएको छ कि हामीले चाहिँ जङ्गलमा हुँदाखेरि तपाईँको गोठालाहरूको पनि रक्षा गर्यौँ, एउटा पशु पनि मारेनौँ, बरु हामीलाई अलिकति केही दिनुहोस् न भन्दाखेरि नाबालले के भन्यो, आजकल त जुन चाहिँ सुकै भगौडा पनि राजा हुने दाबी गर्छ, म किन दिनु, दिँदिनँ, मेरो केटाहरूको खानेकुरा किन तिनीहरूसँग बाँड्नु। दाउदकोमा जब त्यो खबर पुग्यो नि, दाउदलाई रिस उठ्यो। अनि बाइबलले के भनेको छ, ऊ तरवार थुतेर अब चाहिँ नाबालको घरमा एकजना पनि बाँच्यो भने चाहिँ परमेश्वरले पनि मलाई त्यस्तै गरून् भनिकन यो मान्छे युद्ध गर्नु गएको थियो। तर त्यो जान्दै गर्दाखेरि चाहिँ के भएको छ, नाबालको पत्नीले सुन्यो अनि उसले सुनेर आएर चाहिँ दाउदलाई के गरेको छ, दाउदलाई काउन्सिल दिएको छ, सल्लाह दिएको छ। हुनु त ऊ एउटा सानो त्यस्तो मतलब उसको आवाज थिएन, तर भए पनि उसले नम्र भएर उसले बताइदिएको छ, है हजुर त परमेश्वरको युद्ध लड्ने पो हुनुहुन्छ भनेर भनेको छ। उसलाई बताएको छ आएर, you fight the battles of the Lord, तपाईँ त परमप्रभुको युद्ध गर्ने हुनुहुन्छ, यो मूर्ख नाबालसँग तपाईँ लडाइँ नगर्नुहोस्, नगर्नुहोस्। किनभने एक दिन जब तपाईँ राजा भएर आउनुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँलाई यस्तो दोष लगाउँछ मान्छेले, दाउद राजा त भयो नि, के गर्नु, नाबाललाई अर्कालाई हेपेर मार्यो भनेर भन्छ। कोही कोही बेला नि हामीलाई मान्छेले दोष लाउँदै गरेको हुन्छ नि, एकै खेपमा चुप बनाउन सक्छौँ हामी, सुन्नुहोस् है। अनि कतिजना चाहिँ के हुन्छ, झक चलेर मलाई भनेको भए त म यस्तो जवाब दिन्थेँ, त चुपचाप फर्केर आइस भन्छ है। तर त्यो मान्छे चुपचाप फर्केर आउनु, पवित्र आत्माले उसलाई चुपचाप फर्केर पठाउनु भएको थियो त्यो दिन। तर तपाईँ गएर लड्नु हुँदाखेरि चाहिँ एक दिन जब सफल हुन्छ नि, त्यहाँ त्यो दिन चाहिँ तपाईँले भनेको त्यो कुरा तपाईँको लागि सानोबडे दाग हुन्छ। हुनुहोस् है। सो शत्रुले नि त्यसरी भव्य रूपमा हामीलाई चुनौती दिन लाउँछ, हामीलाई कहाँ चाहिँ त्यसले पक्रिन सक्छ, which is our loose end, हाम्रो खुल्ला भएको ठाउँ कहाँ हो त्यसले हेर्छ। सो त्यो आयो अनि यहाँ भन्दैछ त्यो गात, त्यो चाहिँ एउटा गातको पलिस्तीको छाउनीबाट गातको गोलियत नाम भएको एकजना लडाकु निस्क्यो। सो हामीले देख्यौँ गित्ती गोलियत पनि रहेछ, अर्को पनि गोलियत रहेछ है, अर्को गोलियत पनि रहेछ। सो बाइबलमा नि थ्रु आउट the Bible हामीले थुप्रो गोलियतहरूलाई भेटाउँछौँ, थुप्रो गोलियतहरूलाई भेटाउँछौँ। अनि त्यो गोलियत आउँछ, तर यो चाहिँ कहाँको थियो? यो चाहिँ गातको गोलियत थियो। सो हाम्रो जीवनको हरेक बेसीहरूमा गोलियत त्यसरी बसेको हुन्छ, अथवा त्यसले एउटा टेरिटोरीलाई रुल गर्छ, त्यसले एउटा सिमानालाई राज्य गरिरहेको हुन्छ, राज्य गरिरहेको हुन्छ। अनि जुन चाहिँ लडाइँलाई तपाईँले लड्दै हुनुहुन्छ, तपाईँको सिमानाको गोलियतले आइकन तपाईँलाई च्यालेन्ज दिन्छ। अनि त्यसले च्यालेन्ज दिँदै गर्दाखेरि एउटा कुरा चाहिँ त्यसले जहिले पनि कोसिस गर्छ, पहिला त्यही नै बोल्ने कोसिस गर्छ, पहिला त्यो बोल्ने कोसिस गर्छ तपाईँसँग। अनि त्यो पहाडबाट बोल्ने स्पिरिटलाई चाहिँ नि एमोराइट्स भन्छ। किनभने त्यो एमोराइट भनेको चाहिँ सेयर भनेको बोल्ने, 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 यहाँ मनभित्र बोल्नु थाल्छ, यहाँ मनभित्र बोल्नु थाल्छ, कानमा बोल्नु थाल्छ, विचारमा बोल्नु थाल्छ, सपनामा बोल्नु थाल्छ। अर्को साथी बात मार्दै गर्दाखेरि इन्डाइरेक्टली तपाईँसँग बात मार्नु थाल्छ। तपाईँ गाडीमा ट्याक्सीमा ट्राभल गर्दै गर्दाखेरि अर्को मान्छेहरूद्वारा तपाईँसँग बोल्नु थाल्छ। It will try to speak. त्यसले जुनै पनि तपाईँको स्पटलाई हेर्छ जहाँ चाहिँ त्यसले तपाईँसँग बोल्छ। अनि यो आउँदै गर्दाखेरि अर्को कुरा के भनेको रहेछ, निस्क्यो अनि के भयो, त्यसको उचाइ, जसको उचाइ 6 हात 1 बित्ता थियो। सो शत्रुले नि अब तपाईँसँग बोल्दै गर्दाखेरि तीनवटा कुरालाई लिएर आउँछ। यो तीनवटा कुरा के हो भन्ने कुरा अलिकति आज म सेयर गर्छु। नेक्स्ट चाहिँ म तपाईँलाई फ्राइडे चाहिँ यसको कन्टिन्युएसनलाई तपाईँसँग सेयर गर्छु। त्यसले तीनवटा कुरा लिएर आउँछ। एउटा प्रेजेन्टेसन, प्रस्तुति। सबैले भन्नुहोस् त, प्रस्तुति भन्नुहोस् त। त्यसले जहिले पनि प्रस्तुत गर्छ, प्रस्तुति। दोस्रो चाहिँ नि निन्दा, निन्दा भन्नुहोस् त। अनि तेस्रो चाहिँ नि डर र त्रास, निराशापन र त्रास। सबैले भन्नुहोस् त, निराशापन र त्रास। यो तीनवटा कुरा नि शत्रुले तपाईँको जीवनमा नि इन्स्टल गर्नु सफल भयो भने चाहिँ त्यसले तपाईँलाई जित्छ। यो तीनवटा कुरा सो आज तपाईँको जीवनलाई चेक गर्नुहोस्, तपाईँ शत्रुको प्रस्तुतिसँग त डराउनु भएको छैन? भव्य भएर आउँछ जहिले पनि, त्यो भव्य यस्तो प्रस्तुत गर्छ त्यसले आफैलाई। त्यो प्रस्तुत गर्दै गर्दाखेरि कतिजनाको मन चाहिँ नि कातर हुन्छ, डर आउँछ, किनभने त्यसले प्रस्तुति भयङ्कर गर्छ, भयङ्कर प्रस्तुत गर्छ, भयङ्कर प्रस्तुत गर्छ। अनि नम्बर 2, त्यसले के गर्छ? ब्लास्फेमी ल्याउँछ, तपाईँको निन्दा गर्छ, तपाईँलाई खसाल्छ, तपाईँको जीवनको नि कमजोर कुराहरूलाई हेरिकन तपाईँलाई धमास दिन थाल्छ। तर पावलले नि शक्तिशाली कुरा चाहिँ के भनेको छ भने नि, when I am weak then I am strong. जब म कमजोर छु नि वास्तवमा म त्यति बेला चाहिँ बलियो छु। जुन दिन हामी थाहा पाउँछ नि म कमजोर छु भनेर, हामी कहाँ जान्छौँ भन्नुहोस् त? परमेश्वरकोमा जान्छौँ नि। तर म बलियो छु भने नि हामी सानो घमण्डी हुन्छ। अहिले हाम्रो एकाउन्टमा चाहिँ 10-15 करोड पैसा छ भने कस्तो हुन्छ? हामी बस्छौँ यस्तो मिटिङमा? हजुर, यस्तो ठाउँमा आउनु पनि आउँदैन, यस्तो ठाउँमा आउनु पनि आउँदैन। हामी एकदम एलिगेन्ट हाई क्लासमा बसिरहेको हुन्छ होला। मैले भने नि कतिवटा पाप हामी किन गर्दैनौँ भने महँगो हुन्छ। पाप नै गर्नु सक्दैन, हामी पुरा दाम तिर्नुपर्ने हुन्छ। अनि प्रभुलाई धन्यवाद, प्रभु मलाई त्यत्रो दिनु भएन, किनभने मेरो गिरेको प्रवृत्तिले सायद त्यो कुरालाई रुचाउँथ्यो होला। कतिवटा पाप हामी किन गर्दैनौँ भन्दाखेरि एकदम महँगो हुन्छ। कोही कोही बेला एउटा मान्छे धर्मी भएर बसिरहेको जस्तो देख्छ, तर पैसा नभएर भएको। पैसा आउने बित्तिकै अर्को बिहा गरेर, कुनै के गरेर, झगडा परेर, अर्काको सिमाना मिचेर, जुवामा खेलेर, है अर्कासँग राजनीति गरेर, अर्काको जरा काटेर के के गर्छ गर्छ। छैन भने हामी के हुन्छौँ? भवनमा जान्छौँ। अन्त त बाइबलले के भनेको छ, याकुबको किताबले, यो पृथ्वीमा निम्न स्तरकोहरू चाहिँ परमेश्वरको अगाडि उच्च हो, उनीहरू विश्वासको धनीहरू हुन् भनेको छ। सो हामी चाहिँ कोही कोही बेला प्रभु मलाई किन नदिनु भएको भन्छ है। तपाईँलाई जति बेसी दिन्छ नि त्यति बेसी जिम्मेदार हुनुपर्छ। तपाईँलाई जति दिएको छ नि तपाईँ त्यतिकै जिम्मेवार हुनुपर्ने हुन्छ। सुन्नुहोस् है। सो यहाँ आउँदैछ गोलियत, अनि गोलियतले चाहिँ तीनवटा कुरा हाम्रो जीवनमा जहिले पनि ल्याउँछ। एउटा चाहिँ प्रेजेन्टेसन, प्रस्तुत गर्छ त्यसले आफैलाई। त्यो कस्तो तपाईँले हेर्नु भने प्रस्तुत गरेको छ नि, आमामा 9 फुटको यत्रो ठुलो टोपी, यत्रो ठुलो ढाल, आमामा हेर्ने बित्तिकै के हुन्छ, छक्कै पर्छ, आमामा यस्तो डरलाग्दो पढेको अरे, यस्तो बेसी जान्ने अरे। तपाईँ नि भर्खर ग्रेजुएसन गर्दैछ भने नि उसको छेउमा त उभिनु पनि डर लाग्छ है। मैले बोलेँ भने त यो मान्छे त यो त हाँस्छ होला है। तपाईँले सानो व्यवसाय गर्दै हुनुहुन्छ भने नि भर्खर चाहिँ तपाईँलाई देखाइदिन्छ है, तिमी दिनमा कति कमाउँछौ, उसले त्यति कमाउँछ अरे, ऊ त्यति साह्रो धनी छ अरे, उसको गोजीबाट खल्तीबाट 1 लाख रुपियाँ झऱ्यो भने टिप्दाखेरि पनि उसलाई त्यो 1 लाख टिपेको भन्दा बेसी नोक्सान हुन्छ अरे घोप्टिँदाखेरि पनि। आम्बो हो होइन, छ नि इन्डियामा त्यस्तो मान्छेहरू, त्यस्तो मान्छेहरू छ। अस्ति मलाई एकजनाले भन्दै थियो, हाम्रो इन्डियाको धनी मान्छेको अम्बानीको कुरा गर्दै थियो, ऊ यति साह्रो धनी छ अरे, उसको खल्तीबाट 1 लाख रुपियाँ झऱ्यो भने चाहिँ त्यो टिप्नुको लागि निहुरिँदाखेरि जति पैसा उसको कमाउने पैसा जति त्यति सेकेन्डमा जति पैसा कमाउँछ नि त्यो निहुरेर टिप्दाखेरि चाहिँ नोक्सान हुन्छ अरे, बरुभन्दा लात्ती दिएर जान्छ अरे अगाडि भन्दै थियो। त्यो अब कहाँसम्म छ यो थाहा छैन, तर छ धनी मान्छेहरू, यस्तो यस्तो धनी मान्छेहरू छ। दिनमा 33 करोड, 333 करोड सरकारलाई च्यारिटी दिने पैसाहरू हुन्छ दिनमा, एक दिनमा। त्यो चाहिँ उसले हरेक वर्ष गर्छ। त्यस्तो त्यस्तो मान्छेहरू पनि छ। सो तपाईँ एउटा सानो व्यवसाय गर्ने मान्छे भने के हुन्छ, त्यसले आएर है तँ चाहिँ कहाँ छस् है हरेस खान्छ। त्यसले गर्दाखेरि के गर, तँलाई म इजी आइडिया देखाइदिन्छु, जुन एउटा डाँडामा यसको यसलाई लगेको डाँडामा देखाउँछ, यी यो सबै मेरो हो, तँलाई दिइहाल्छु। शैतानलाई थाहा छ नि तपाईँ यति साह्रो प्रेसियस छ, तपाईँ यति साह्रो बहुमूल्य छ, तपाईँको पवित्रता यति साह्रो बहुमूल्य छ। त्यो पवित्रताद्वारा चाहिँ तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। देख्ला देख्ला हुँदै गरेको लागि त्यसले के गर्छ, डाँडामा लगेर देखाइन्छ। एकपल्ट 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 मात्रै मलाई ढोग्नु कि म दिइहाल्छु। यहाँ त कम त छैन अरू, हामी दुईजना त छ। ए हो, अनि कतिजना ढोक्छ, दिन्छ, त्यसले दिन्छ। अनि के विश्वास दिलाउँछ, यी मैले झुट बोलिनँ, I didn't lie. तिमीको प्रभुले के दियो? क्रुस बोक्नु भन्छ, आफैलाई इन्कार गर्नु भन्छ, दिनौ मेरो पछाडि हिँड्नु भन्छ। म त भन्दिनँ, एकपल्ट ढोक्यो दियो, अर्को पालि ढोक्यो भने झन् बेसी दिन्छ है। होइन, साँच्चै हामी हाँस्छौँ नि, तर त्यसले त्यस्तै भन्छ एक्ज्याक्टली। सो त्यसको प्रस्तुति भयङ्कर छ। It has a great presentation, भयङ्कर प्रस्तुति गर्छ, भयङ्कर प्रस्तुति गर्छ। तर परमेश्वर चाहिँ नि प्रस्तुतिसँग झुकिनुहुन्न। अनि हामी हुर्केका छौँ भने पनि नि हामी शत्रुको प्रस्तुतिसँग कहिले पनि झुकिँदैनौँ। तर हामी हुर्केका छौँ भने चाहिँ नि त्यति बेला हामी के भन्नु जान्दछौँ। दाउदले के भन्यो त्यति बेला? पर्वतहरूलाई हेरेर के भन्दैछ? म मेरो आँखा पर्वतहरूतिर उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो। हेर्नुहोस् है, छ नि अगाडि भयङ्कर भयङ्कर डाँडाहरू छ, तर हाम्रो गुहार कहाँबाट चाहिँ आउँछ? Where does it come from? हामीले जान्नुपर्छ। We need to know this. हामीले यो जान्यौँ भने नि हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। सो शत्रुले नम्बर 1 तपाईँको जीवनमा के ल्याउँछ अरे? प्रस्तुति, प्रेजेन्टेसन, त्यसको बादमा निन्दा, अनि त्यसको बादमा हाम्रो जीवनमा निराश अनि डर। सो कुनै न कुनै पोइन्ट अफ टाइममा हामी यो ठाउँबाट गएका हुन्छौँ। यहाँ कोही पनि यस्तो व्यक्ति छैन आज यो कोठामा, तपाईँ अनलाइनमा कोही पनि यस्तो व्यक्ति छैन जो चाहिँ यो चक्रबाट भएर नगएको जीवनमा। तर हामी किन गयौँ, हामी किन जान्दो रहेछौँ भन्दाखेरि चाहिँ ज्ञानको कमीले गर्दाखेरि, ज्ञानको कमीले। तर हामीले जान्यौँ भने चाहिँ हामी के गर्छौँ, अब हामी उठ्छौँ अनि त्यसको षड्यन्त्रलाई बुझ्छौँ, अनि हामी त्यसको विरुद्धमा के गर्छौँ? प्रार्थना गर्छौँ। मैले भनेको बुझ्नुभयो? ओके, सो आजको मेसेज मैले सकेँ।